पक्कै पनि यो एउटा तेमालको यो ठाउँको लागि अति नै उपयुक्त भएको महसुस गर्दै यो ट्र्याक्टर वितरण कार्यक्रमलाई सहज बनाउनका लागि यो कार्यक्रम ल्याएको छ। र हामीले भोलिका दिनहरूमा यो ट्र्याक्टरको प्रयोगबाट हामीले राम्रो यो ठाउँमा एउटा उर्वर चाहिँ भूमि बनाउनका लागि यो ठाउँको लागि यो अति नै उपयुक्त हुने हामीले आशा पनि लिएको छ। र पक्कै पनि यो ठाउँमा यो ट्र्याक्टरको प्रयोगबाट हामीले यहाँका कृषक आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूले एउटा लाभ लिनेछ। यो लाभका कारणले भोलिका चाहिँ कृषि जन्य वस्तुहरूमा एउटा सहज वातावरण बनाउनका लागि उपयुक्त कृषि उत्पादन गर्नका लागि चाहिँ महत्त्वपूर्ण हुनेछ भन्ने पनि लिएको छ। र पक्कै पनि अहिलेको यो समय अति नै महत्त्वपूर्ण समय छ कृषिको लागि। र अहिले विश्व नै यो कोरोनाको कारणले गर्दाखेरि संक्रमित भइरहेको अवस्थामा र विश्वका आर्थिक स्थिति नै डमाडोल भइरहेको अवस्थामा कृषिबाट केही गर्न सकिन्छ भन्ने एउटा लक्ष्य लिँदै यो कार्यक्रमलाई महत्त्वपूर्ण दिएको जस्तो पनि लाग्छ। र भोलिका दिनहरूमा यो कृषिका कारणले गर्दाखेरि हाम्रा यो ठाउँका आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले एउटा व्यवसायी रूपमा मात्र नभइकन र एउटा विदेशिनु पर्ने अथवा विदेशमा गएर चाहिँ आय अर्जन कमाउनु पर्ने, विदेशमा गएर चाहिँ रोजगारी गर्नुपर्ने अवस्थाहरूबाट यही हाम्रै आफ्नै देशमा चाहिँ यस्तो किसिमले कृषि उपार्जन गर्न सकिन्छ, कृषिमा आय अर्जन गर्न सकिन्छ भन्ने एउटा सोच लिँदै यो कार्यक्रम ल्याएको छ। र यो कार्यक्रमले भोलिका दिनहरूमा एउटा राम्रो गर्न सकोस् भन्ने आशा पनि लिएको छ। सर्वप्रथम त म यो कार्यक्रमलाई यो ठाउँसम्म ल्याउनका लागि भरपुर चाहिँ कोसिस गर्नुहुने यस कृषि सहकारी संस्थाका अध्यक्षज्यू लगायत सम्पूर्ण टिमलाई म हार्दिक चाहिँ धन्यवाद दिन चाहन्छु, ताकि यो कार्यक्रम यहाँका लागि अति नै महत्त्वपूर्ण छ। यो चाहिन्छ यहाँका आमा बुवा दाजुभाइ, कृषक आमा बुवा दाजुभाइहरूका लागि यो अति नै महत्त्वपूर्ण छ भन्दै यसको लागि प्रपोजल चाहिने आवश्यक डकुमेन्ट प्रपोजलहरू पेश गर्दै प्रदेश सरकारसँग, बागमती प्रदेशका प्रदेश सरकारसँग यो माग गर्दै यो ठाउँसम्म यो सामग्री, कृषि सामग्री ल्याउनु हुने यो कृषि सहकारी संस्थाका अध्यक्ष लगायत सम्पूर्ण टिमलाई म हार्दिक अनुरोधका साथै यो अबका दिनहरूमा पनि यो कृषि सहकारी संस्थाले सशक्त रूपमा अगाडि बढ्न सकोस् र यहाँका आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूको यो समस्यालाई समाधान गर्नका लागि अग्रसर हुने वातावरणमा यस वडाबाट मैले गर्नुपर्ने सहयोगको लागि पनि म हिजोको दिनहरूमा पनि एउटा सकारात्मक दृष्टिकोणले यो संस्थाले के गर्नुपर्छ, गर्दैछ भन्ने किसिमले अगाडि बढेको थियो र अबको दिनमा पनि मैले मेरो वडाबाट गर्नुपर्ने सहयोगका लागि र मैले हरेक तह र तब्काबाट मैले भूमिका खेल्नेछ र मैले गर्नुपर्ने कुराहरूमा मैले अगाडि बढाउनेछ भन्दै यो आज यो किसिमले हामीले प्रदेश सरकारका यो अनुदानमा आएका यो कृषि सामग्रीको उद्घाटन कार्यक्रम, ट्र्याक्टर उद्घाटन कार्यक्रम गर्यौं र त्यसका लागि यहाँ उपस्थित हुनुभएका विभिन्न मेरो वडाका वडा सहायत्री साथी लगायत यहाँका बुद्धिजीवी, यहाँ सम्बन्धित संस्थाका प्रतिनिधिहरू लगायत यहाँ उपस्थित सम्पूर्ण आमा बुवा दाजुभाइ तथा बुद्धिजीवी वर्ग साथीहरूमा मेरो आफ्नो व्यक्तिगत तौरबाट र तेमाल गाउँपालिका वडा नम्बर 6 को तौरबाट हार्दिक धन्यवाद र यहाँ उपस्थित हुनुभएकोमा हार्दिक धन्यवाद दिँदै विशेष गरी यो सहयोग उपलब्ध गराइदिनु हुने प्रदेश सरकार, बागमती प्रदेशका प्रदेश सरकारलाई हार्दिक धन्यवाद दिँदै मेरो छोटो मन्तव्य यहाँ अन्त्य गर्न चाहन्छु। हस्त नमस्कार, धन्यवाद।
समापन गर्ने
त्यसपछि मात्र यसो ट्राई गर्नुहुन्छ, कहाँ कहाँ कसरी गर्ने त्यो।
सानो औपचारिक कार्यक्रमका प्रमुख अतिथि एवं तेमाल गाउँपालिका वडा नम्बर 6 का वडा अध्यक्ष श्री विकुलाल तामाङज्यू, वडा सदस्य सूर्यमान तामाङज्यू लगायत उपस्थित सम्पूर्ण आदरणीय मेरा सहकारी मित्रहरू र सम्पूर्ण साथीहरूमा मेरो व्यक्तिगत तर्फबाट र सहकारीको तर्फबाट यहाँहरूलाई हार्दिक अभिवादन दिन चाहन्छु। बागमती प्रदेश सरकारको कृषि विकास निर्देशनालयको आर्थिक वर्ष 76-77 को वार्षिक बजेट ले जुन प्रस्ताव आह्वान गरेको थियो गत असोजमा, अनि त्यतिखेर यो प्रस्ताव चाहिँ यो कृषि सहकारी, कृषक समूह र विशेष गरी कृषि फर्महरूले मात्रै यो प्रस्ताव पेश गर्न सक्ने जुन अवधारणा थियो, त्यो अनुसारले हाम्रो यो बाह्रतेमाल सानो किसान कृषि सहकारी संस्थाले पनि प्रपोजल बनाएर यो मेसिनरीहरू धेरै मागेको थियो। मैले 8, 10, 20, 10, 15वटै मागेको थियो। अनि च्याफ कटरहरू अनि डिस्क मिलहरू, मकै छोडाउने मेसिनहरू धेरै 15-20वटै मागेको थियो। तर सीमित बजेट हुन्छ कृषि विकास निर्देशनालयको, लगभग 21 करोडको बजेट थियो। त्यो 13 जिल्लालाई दामासहीले बाँड्दाखेरि अब हाम्रो सहकारीमा यसरी भाग पर्न आयो। हाम्रो सहकारीलाई दुईवटा 75,000को यो डिजेलवालाको दुईटा ट्र्याक्टर अनि पेट्रोलवालाको 45,000 जाने दुईवटा, डिस्क मिल मकै पिन्ने सानो मिल दुईटा अनि मकै छोडाउने मेसिन दुईटा गर्दा 8 थान मेसिन परेको थियो। अब यसमा चाहिँ सुरुमा चाहिँ सबै रकम जम्मा गर्नुपर्ने रहेछ। अनि त्यसपछि बाँकी 25% कटाएर अनि 1.5% ट्याक्स कटाएर अनि संस्थाको खातामा प्रदेश सरकार, बागमती प्रदेश सरकार कृषि विकास निर्देशनालयले अनि त्यो फिर्ता जुन बाँकी 75%मा पनि 1.5% ट्याक्स कटाएर संस्थाको खातामा पठाउँदो रहेछ। अनि हाम्रो व्यक्तिले तिर्नुपर्ने भनेको जम्मा 25%, अनि अघि ढुवाङ सरले पनि भनिसक्नुभयो, अनि 5% चाहिँ संस्थाले ढुवानी बाबत भनेर 30%को लगानीमा यो मेसिनरी पार्टहरू जुन उपलब्ध भएको छ, यो अत्यन्तै यो 75% अनुदानमा छुट भनेको 75,000 पर्ने यो ट्र्याक्टरलाई अहिले तिर्नुपर्ने भनेको सुरुमा चाहिँ सबै तिर्नुपर्ने, अनि अहिले त्यो 17, 18, 19 हजारको हाराहारीमा अनि परेको छ। अनि त्यो संस्थाको 5% थप गर्दाखेरि 19-20 हजार कति परेको छ, त्यो पनि मलाई यकिन थाहा भएन। अनि यो अहिलेको आवश्यकता भनेको यो सबै आधुनिक तरिकाले यो जापानमा विकसित सम्पन्न मुलुकहरूमा सबै मेसिनरीले गर्दाखेरि त्यहाँ एकदम फड्को मारेको। सबभन्दा मुख्य भनेको त कृषि नै रहेछ। अहिले विश्व नै तहस नहस छ कोरोनाले, सब मान्छेहरू गाउँमा आउनु पर्यो, व्यापार व्यवसाय सबै ध्वस्त भए। अब मुख्य पेसा भनेको कृषि नै रहेछ। कृषिमा हाम्रो आधुनिक तरिकाले, कृषिमा नयाँ तरिकाले उ गरेन भने हाम्रो कुनै उ नै रहन्छ, हाम्रो अस्तित्वै नै रहन्छ। र त्यही भएर यो ट्र्याक्टरले पनि अलिकति नयाँ किसिमको फड्को मारिन्छ कि, नयाँ तरिकाले हुन्छ कि भन्ने सोच अनुसारले अब यो पक्कै पनि साँच्चीकै केही नयाँ तरिका हुन्छ भन्ने सोच लिएको छ। अब अझ यसलाई पनि अझ आगामी दिनहरूमा वडा कार्यालयले पनि अझ केही पर्सेन्ट अनुदान दिएर अझ धेरै बाँड्ने योजना पनि अब हाम्रा वडा अध्यक्षले बनाउनु हुनेछ भन्ने मलाई आशा लागेको छ। अब हेरौँ यसको उपलब्धिहरू, यसको सहजीकरण, यसको सरलता कतिको उपलब्धि हुँदै जाँदो रहेछ। अहिले पनि हामीले हेऱ्यौँ, हामीले दुई तीन पटक जोत्दाखेरि एकदम माटो पनि खुब राम्रो हुँदो रहेछ। अनि यो गोरुले जोत्दाखेरि डल्ला पनि फोर्नुपर्ने, खेतला पनि लाग्ने, यसमा चाहिँ खेतला नलाग्ने, माटो सबै मसिनो पार्ने अनि कुना काप्चो सबै भेट्ने, गोरु जस्तो वर्षेनी घाँस दाना पानी घाँस खुवाएर राख्नुपर्ने भनेर अहिले चाहिँ यो आधुनिक तरिकाले चाहिँ गर्नुपर्ने अहिले आवश्यकता छ। अब यही तरिकाले आधुनिक तरिकाले मेसिनहरू कुनै उत्पादन त्यो प्रयोग गरेन भने हाम्रो मुलाबारी पनि बाँझो हुने अवस्था छ। हामी अहिलेका केटाहरूले, अहिलेका सन्ततिहरूले खेतीपाती गर्दैनन्। अलिअलि पढ्यो भने चाहिँ उनीहरू सहरतिर लाग्ने, सुगम क्षेत्रतिर लाग्ने, त्यसले गर्दाखेरि खेतीपातीमा चासै नदिने। अब सम्पन्न विकसित मुलुकहरूमा सबै मेसिनरीले गर्दाखेरि एउटै व्यक्तिले धेरै सयौं रोपनीमा खेती गर्न सजिलो भएको छ विदेशतिर, र हाम्रो नेपालमा सम्भव छैन। खन्नु पर्यो, जोत्नु पर्यो, गोरु पाल्नु पर्यो एक वर्षको लागि, त्यही भएर धेरै गाह्रो भइरहेछ। अब यो ट्र्याक्टरले केही सहज हुनेछ भन्ने मलाई आशा लिएको छ। अब आगामी दिनमा वडाले पनि यसमा केही अनुदान दिएर अझै कृषिमा अलिकति नयाँ तरिकाले गर्नको लागि विशेष अब अनुरोध गर्दै अब यस कार्यक्रमको लागि हाम्रो निमन्त्रणालाई स्वीकार्दै पाल्नुभएका सम्पूर्ण आदरणीय तेमाल गाउँपालिका वडा नम्बर 6 का वडा अध्यक्ष लगायत वडा सदस्य लगायत सम्पूर्ण उपस्थितहरूमा चाहिँ हार्दिक आभार व्यक्त गर्दै मेरो सानो यो औपचारिक कार्यक्रम यहीँ समापन भएको घोषणा गर्दछु। हस् त, धन्यवाद, नमस्कार।